ल यहाँ यो तिनकुने हाम्रो यो बस पार्कको जग्गामा विवादित यहाँ नगरपालिकाले डाइरेक्ट डोजर चलाउँदैछ अरे भन्ने कुरो।
हामीले जग्गा दिने काम हाम्रो हो, त्यसैले हामी दिन्छौँ। तर उहाँले जग्गा फिर्ता लिइसक्यो भने बार सारेर आयोजनाको अर्काको जग्गा अकुपाई गर्नुभएको छ, त्यसले हामी साइट क्लियर गर्छौँ। यो बार दिन्छौँ, तपाईँ आउनुहोस्, नगरपालिका आउनुहोस्, सीमा छुट्याइ पाउँ भनेर दिनुहोस्।
जग्गा दिनु पर्यो नि त,
तपाईँ चाहिँ आउनु पऱ्यो नि, तपाईँ बार सारेर बस्ने, तपाईँ बार सारेर मुद्दा हाल्न जाने, तपाईँ त मुद्दा हाल्नु भएको छ, त्यसैले तपाईँ मुद्दा हार्नु भएको छ, त्यसले हामी केही पनि गर्न सक्दैनौँ। हामी साइट क्लियरेन्स गर्छौँ।
किर्ते गरेपछि त
किर्ते गरे त अदालतले भन्छ नि त, किर्ते त तपाईँले गर्नुभयो, तपाईँले किर्ते गरेर तपाईँले कहिले
अदालत जानु परेन, तपाईँहरूले पनि भन्नुहुन्छ जानु अदालतै भन्नुहुन्छ कानुनी प्रक्रिया त पुरा गर्नु पर्यो नि त सबैले,
किर्ते जग्गा होइन, त्यो त भन्ने हो नि। साइट क्लियरेन्स गर्छौँ
होइन त? अरू के हुनु नि, मिल्नु पर्यो, आपसी समझदारी हुनु पर्यो।
हामीले त मिलेकै छ नि त, उहाँलाई चाहिँ जग्गा दिने दिएको पनि हो, पास पनि गरिदिएको हो। उहाँ गएर बार सारेर चाहिँ उहाँ गएर मुद्दा हाल्न जानुभएको, अब थाहा छैन।
अब त्यो न्याय नपाएपछि त जान्छ त नि,
दिइहाल्छ नि, पूर्जा दिएको छ
तपाईँहरूले। दिएको जग्गा पाइँदैन भने तपाईँको बाहिर बोल्नु हो नि त, तपाईँको दायित्वभन्दा बाहिर गएर बोल्नु पाएन भने आफै जानुभएको, जे गर्नु भन्ने तरिकाले दायित्वभन्दा बाहिर त हट्नु भएन नि त।
त्यो त नगरपालिकाभन्दा बाहिर गएपछि के गर्ने?
होइन, एउटा
यो साइट क्लियरेन्स हुन्छ है।
तपाईँको सम्पत्ति तपाईँलाई पनि माया लाग्छ, सुन्नु न, तपाईँको सम्पत्ति तपाईँलाई पनि माया लाग्छ है,
अलि परतिर जानु, मलाई नछुनु, तपाईँ छुने कामै छैन भाइ, अलि पर
बोलेको
हक छ, एउटा नागरिक भएपछि त बोल्नु पाउँछ नि त।
त्यसैले हामीले गरेको केही पनि छैन, हामी हाम्रो साइट क्लियर गर्छौँ, जान्छौँ, तपाईँहरूले हामीलाई डिस्टर्ब नगर्नु।
डिस्टर्ब होइन क्या सर, तपाईँहरूले पनि
हामी दिन्छौँ नगरपालिकाको जग्गा।
होइन, दिनु पर्यो सुरुमा।
मुखले भन्नु त हुन्छ, मुखले त म तपाईँलाई काठमाडौँ दिन्छु नि, तपाईँ लिनुहुन्छ?
माग्नु जानु न।
मुखले त कहाँ त्यसरी हुन्छ हुँदा मुखले कहाँ
जग्गा दिनु पर्यो, यसरी कहाँ अर्काको जग्गा
अर्काको जग्गा दिएको छ, धनी पूजा दियो मान्छेले मेरो जग्गा हो भनेर क्लेम गरेर दिएको छैन, अन्त झगडा गर्दै बस्नु हुँदैन।
त्यसरी चाहिँ नगर्नु सर, समन्वय भएर मिलेर जानु न, किन तपाईँलाई
हामीले उहाँलाई के गर्नुपर्ने यो भित्रबाट छिर्ने, बार हटाइदिने, टोयलेट हटाइदिने, त्यो साइड क्लियर गरिदिने भयो। अहिले
पाएन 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 होइन, भन्नु नि त तपाईँहरूले के, अब तपाईँहरूको पनि सर्ट होला, ऊ दिदीको सर्ट छ, सबै कुरा भएपछि पो हुने हो।
उहाँले हारिसक्नु मुद्दा अदालतमा हाल्नुभयो, मुद्दा हाल्नुभयो।
त्यस्तो होला नि त, दिदीहरू हाल्नु तपाईँहरूसँग नि यसो पेपर त होला नि त।
आउनु पर्यो नि, यहाँ फिल्डमा हुँदैन, उहाँ अफिसमा आउनु
तपाईँ पनि त फिल्डमा आएर त्यसरी तपाईँको घरमा तपाईँलाई गएर
कागज आउनु पर्यो, हुँदैन
त्यस्तो तपाईँको घरमा आएर अदालतमा आइज म तपाईँको घर भत्काइदिन्छु, मिल्छ त तपाईँको? मिल्दैन।
सिमाना सार्नु भएको छ, सिमाना सारेर आउनु भएको छ।
बेसी पनि प्रब्लम छैन क्या, 6-7 जनाको प्रब्लम सल्भ गरिदियो भने केही ठुलो कुरा थिएन क्या।
अर्काको जग्गा पास गरिदिने,
एउटाको जग्गा अर्काको नाममा मेरो दिन्न भनिदिन्छ।
त्यसै
जानुभयो त अदालत, अदालतले त हराइदियो त, सिद्धियो त, अर्का जग्गा होइन, आयोजनाको जग्गा तपाईँहरूलाई चाहिँ हो त, किर्ते त अदालतले किर्ते भन्नु होइन त तपाईँलाई।
तपाईँले त किर्ते गर्नुभएको छ नि, तपाईँले किर्ते गर्नुभएको छ नि, त्यो अर्काको जग्गा दिएर हुन्छ त्यसरी? उनीहरूले देख्छ हामीलाई,
उनीहरूले कहाँ दिन्छ नि?
दिँदै दिँदैन।
तपाईँ पनि नदिनु, उनीहरूले पनि दिँदैन, सक्यो त।
पाउनलाई त यहाँ बसेर हुँदैन नि, यो
आफूले पनि पाएको छैन, अरूलाई किन दिनु?
मलाई जग्गा चाहियो।
हाम्रो पुरानो जग्गा किन बार सार्नु? पुरानो जग्गा त राखिन्छ नि,
पुरानो जग्गा तपाईँलाई जति दिएको छ पास गरेर त्यति अकुपाई गर्ने हो।
हाम्रो जग्गा पास गरेर तपाईँहरूले लानु चाहिँ भएको क्या, तपाईँहरूले दिनुभएको होइन क्या हाम्रो जग्गा।
त्यो अर्काको त्यस्तै खस्स लेखेर दिने अनि त्यसपछि
तपाईँ त्यस्तो त्यो अलिकति दायित्वभन्दा बाहिर, आफ्नो दायित्वभन्दा त्यो रेस्पोन्सिबिलिटीभन्दा बाहिर गएर बोल्दै हुनुहुन्छ क्या अहिले बोल्दा पनि।
कसरी बाहिर गयो?
त्यस्तो तरिकाले हुन्छ?
होइन, हाम्रो काम गरौँ।
होइन, पाइँदैन पाइँदैन
पाइँदैन भाइ, पाइँदैन
पाइँदैन।
तपाईँ हामीलाई अवरोध नगरिदिनुहोस् ल।
अवरोध त्यस्तो तपाईँहरूलाई अवरोध गर्ने के, तपाईँ सरकारी कर्मचारी, हामीले अवरोध गर्न मिल्दैन।
काम गर्ने हो तपाईँहरूले। चित्त नबुझेको त भन्नु पायो नि त हामीले।
नगरपालिका आएर निवेदन दिनु पर्यो, के हो माग, माग के हो?
माग त तपाईँले सुन्नुभएको छ त,
अदालतमा जानुभएको छ, उहाँको सुनवाई भएन, उहाँले यो मागेको गलत थियो, दिएन। अरू के थियो भने नगरपालिका आएर माग्नु पर्यो।
गलत थिएन।
नगरपालिकामा तपाईँहरू
ल अगाडि बढ्नु।
हुँदैन हुँदैन
हुँदैन हुँदैन।
यो बार हटाएर यो त्यहाँसम्म जाने हो।
भन्दै।
होइन,
तपाईँ अगाडि गएर बस्दिनु न दिदी, अनि तपाईँको घरको जग्गा छ भने तपाईँ दुईजना गएर अगाडि बस्नु, कसरी गर्ने डोजर चलाउँछ त्यसरी अगाडि बसेपछि चाहिँ? कस्तो कुरा गर्नुहुन्छ?
गरौँ भनेर मात्र होइन, सबै उहाँले हटाउनु, साइडमा लाउनु अनि
होइन, हुँदैन।
अगाडि गएर बसिदिनु न, एकजना ऊ पल्लोपट्टि जग्गामा बस्नु, तपाईँ अगाडि जग्गामा गएर बसिदिनु, सकिगयो भने त फेरि चुपचाप के मान्छे त पेल्दैन होला नि त नि।
कहाँ पायो आफ्नो हकको त पायो नि त।
तपाईँको हक त तपाईँ मान्छे तपाईँ गएर अगाडि बस्दिनु न, कसरी
होइन, त्यो जग्गै त उहाँहरूले दिनुपर्ने जग्गा एकचोटि हामीलाई क्लियर गराइदिए पनि हुने हो क्या। हाम्रो माग मेन चाहिँ त्यो पनि हो। त्यो चाहिँ कहिले होइन त्यो कहिले गर्नु भएन क्या तपाईँहरूले?
क्लियर गरिदिन्छ नि त।
मेन चाहिँ
उहाँ कहिले आउनुभएको छ?
जग्गा थाहा
मान्छे बोलाउनु पर्छ सर, मान्छे बोलाएपछि अनि पो कार्यान्वयन गरिसकेपछि आउँछ। तपाईँहरू डाइरेक्ट आएर तपाईँहरू गएर अनि गरेपछि कसरी मान्छे भन्छ?
हामीले सूचना गरेको छ, चिठी काटेको छ, सबै गरेको छ, उहाँहरू सबै कुरा उहाँसँग माग्नु न, उहाँलाई खोज्नु।
तपाईँको घरमा गरी मान्दैन क्या सर हजुरसँग त पेपर होला नि त, अदालतले त हजुरलाई पनि पेपर दिनुहुन्छ।
उहाँलाई पनि दिएको छ नि, उहाँ पनि मुद्दा हाल्ने मान्छे हो। तपाईँले त्यो उहाँसँग माग्नु त, उहाँले
धेरै खाने नि वरिपरि सबै आफ्नो कर्मचारीको नाम र यो सबै त्यो के अरे
काम होइन, डिस्टर्ब गर्नु पर्ने रोक्नु भने चाहिँ त्यही अनुसार काम कुरा हुन्छ कि।
तर चित्त बुझ्नु पर्यो नि त, उहाँको लागि पनि चित्त बुझ्नु पर्यो नि त।
अफिस आउनु पर्यो।
कि भोलि आएर गर्नु?
भोलि आउँदैनौँ हामी त।
लाउनु पाउनु तपाईँहरू एकजना बस्दिनु, अर्को उता गएर बस्दिनु भयो, सकिगयो त नि, कसरी चलाउँछ डोजर त्यसपछि?
तपाईँहरूको केही पनि
अनि गएर बसिदिनु न त्यो बच्चाले गएर।
बाटो क्लियर।
बाटो हो यो?
अँ बाटो। अँ यो बाटो। त्यो चाहिँ नगरपालिकाले यो नयाँ बस पार्कको बाटो चाहिँ क्लियर गर्दैछ है यहाँ। जग्गा धनीहरू र उहाँहरू ठेलाठेल हुँदैछ है यहाँ। एपिएफको टोली पनि तैनात भएको छ है।
भनिसकेको छु।
ओ my God, भइहाल्यो नि। यहाँ जबरजस्ती तरिकाले चाहिँ नगरपालिकाले व्यक्तिको जग्गा पेल्दैछ धरान उपमहानगरपालिकाले।
ठेलाठेल ताना ताना हुँदैछ यहाँ जग्गा धनी र नगरपालिका नगर प्रहरी बिच।
फर्क्यौँ, फेरि हामी 2 दिन 3 दिनपछि यो 2-3 वटा कामको लागि आउँछौँ ल। तपाईँलाई जानकारी गरायौँ।
होइन, ठिकै छ, हो त्यसरी जानुहोस् न सर। हजुरले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा सही हो, हजुरले त्यसरी बोलेर गइदिनुहोस् त।
त्यो भएको हुनाले तपाईँले के हो तपाईँको कुरा नगरपालिका
उच्चमा नभयो भने सर्वोच्चमा हुन्छ, मुद्दा मामला त भइरहन्छ नि, मुद्दा मामला त भइरहन्छ नि त्यो भनेको।
हजुरले त्यही कुरा गरिदिनु भएको एकदम राम्रो हुन्छ। सही, हजुरले सही कुरा ठिकै छ, दिदीले पनि गरेको त्यति बेलामा त कुरा गर्नुहुन्छ त ठाउँमा गएर।
लिने पनि ठिक छ,
अफिस आएर कुरा गर्दा
भइहाल्यो, सही कुरा
अफिस होइन, यहीँ आउनु पर्यो। समाज हो सबभन्दा ठुलो भनेको।
फिल्डमा आउनु न, तपाईँलाई जानकारी।
तपाईँहरू समाजभन्दा ठुलो हो, तपाईँहरू समाजभन्दा ठुलो हो, कर्मचारी भनेको समाजभन्दा ठुलो हो।
होइन, हजुरले यसरी कुरा गरिदिनु भएको अघि पनि त केही त हुन त यस्तो हुन त केही पनि भएन होइन, त्यही पनि छ।
तपाईँहरू
कुरा गरिदिनु कुरा गरेपछि त राम्रो हो नि त।
मान्छेले त आफ्नो कमाएको जग्गा
तपाईँले 3-4 दिनको टाइम दिनु, त्यसपछि तपाईँले पनि कुरा गर्नुहुन्छ उहाँ ठाउँमा।
अल्टिमेटम हुन्छ।
तपाईँहरूले प्रब्लम सल्भ गर्नु भएन भने यो मान्छे अब अर्को पालि आउँदाखेरि 500 1000जना पनि हुन्छ है, सबैजना याद गर्नु होला।
यो
यसकै जग्गा छ क्या फेरि, ओभर भ्रष्टाचारी हो।
यो
अनि यसकै जग्गा छ त्यहाँ बस पार्कमा, यसको आमाको नाममा।
धरान बनाउनेहरूको।